राइटिङ कसरी गर्ने है, के गरी लेख्ने भन्ने थोरै हामी छलफल गर्छौँ। अहिले हामीले जति पनि कुरा पढ्यौँ नि, त्यो अब्जेक्टिभबाट त हामीले धेरै कुरा सिकिसक्यौँ होइन। यी अब्जेक्टिभमा प्रश्नहरू पनि आइसकेको छ होइन। अब हामी थोरै नेपालको संविधानबाट आउन सक्ने सम्भावित प्रश्नहरू धेरै छ। तपाईँले नेपालको संविधान सके भने 15वटा प्रश्नहरू लिखितको पठाउँछु, उत्तर पनि पठाउँला, आफै पनि लेख्न प्रयास गर्नुहोस्, त्यहीँबाट प्रश्न फस्छ। तर अहिले जति पनि पढिरहेका छौँ नि, त्यहाँबाट सोध्न सक्ने प्रश्न चाहिँ तपाईँहरूलाई मैले दुईटा ल्याएको छु, लेखेरै ल्याएको छु, कसरी लेख्ने भन्ने बुझाउँछु। ल, पहिलो प्रश्न पढ्नु त के छ, संविधान भनेको के हो होइन, यसलाई किन मूल कानुन भनिन्छ? अब्जेक्टिभको लागि चाहिँ मैले मजाले भने, तपाईँले सुन्नुभयो, लेख्ने बानी बसाल्नुभयो भने म स्योर नै छु क्या, फर्स्ट पेपर तपाईँले सबैले पास गर्नुहुन्छ है। सुन्नु मात्र भयो, मैले भनेको कुरा लेख्नु भएन, तपाईँको चाहिँ नि पिडिएफै निकाल्नुभयो, नलेखेर पनि तपाईँले मजाले ध्यान दिएर सुन्नुभयो भने पनि तपाईँले फर्स्ट पेपर पास गर्न सक्नुहुन्छ, म स्योर नै छु। तर सेकेन्ड पेपरमा चाहिँ बा लेख्न सक्नुहुन्न कि होइन भन्ने डाउट पनि छ। त्यही भएर आज केही प्रश्नहरू छलफल गरौँ, ठिक छ? यसको उत्तरहरू पनि एकपटक लेख्ने ट्राई गर्नुहोला, यसो तपाईँले आफै पनि लेख्न सक्नुहुनेछ। मैले ल्याएको छु यो 5 मार्क्समा ठ्याक्कै यति लेखे हुन्छ, कसरी लेख्ने त्यो टिप्स एन्ड ट्रिक पनि छ होइन, तर तपाईँले पनि ट्राई गर्न चाहिँ सक्नु पर्यो, ठिक छ? कुरो बुझ्दै हुनुहुन्छ नि होइन? ल सुरु गरेँ है त मैले। त्यसो भए हेर्नुहोस्, अब सबैभन्दा पहिला केही रुल्सहरू छन् होइन, जस्तै रुल्सहरू नै हुन्छ, लिखित लेख्दाखेरि रुल्सहरू छ, त्यो रुल्स बमोजिम हामीले एक्जाममा लेख्यौँ भने तपाईँको सजिलो हुन्छ क्या। मैले अघि भने तपाईँहरूलाई अलिकति डाउट हुनसक्छ लेख्नेमा चाहिँ होइन, केही रुल्सहरू फलो गर्नुपर्छ हामीले। पहिला चाहिँ एउटा हेडिङ लेख्नुपर्छ क्या। पहिला के लेख्नुपर्छ अरे फर्स्ट रुल्समा भन्नु त, हेडिङ टाइप नै गर्छु म, rules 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 for subjective होइन भनेर पहिलो रुल्समा के भने मैले
हेडिङ।
हेडिङ है। यो एकदमै महत्त्वपूर्ण कुरो, किनभने जुन तपाईँको एउटा के भन्छ चेक गर्ने व्यक्ति हुन्छ, उसले तपाईँबाट के अपेक्षा गरेको छ त, 5-7 मिनट लाएर पेपर चेक गर्छ, के अपेक्षा गरेको छ, त्यो अपेक्षामा पहिलो कुरो रहने भनेको हेडिङ हो क्या। कुरो बुझ्नुभयो? पहिला थोरै हेडिङ दिनुपर्छ। संविधानको बारेमा सोधेको छ होइन, संविधान भनेर हेडिङ दिनु न, के जान्छ, छुट्याएर लेख्ने पनि जान्नुपर्छ क्या। सबभन्दा पहिलो कुरो हेडिङ है। दोस्रो कुरो भनेको परिभाषा, के अरे जेको पनि सकेसम्म डेफिनेसन होइन, यस्तो यस्तो भनेको यस्तो यस्तो हो भनेर लेख्न पर्यो क्या। त्यस पछाडि अर्को सब टपिक सोधेको छ भने त्यो सेकेन्ड पार्टको पनि हेडिङ सोध्नु पर्यो जहिले पनि, किनभने हामीलाई 5 मार्क्समा त ड्याङ्गै तपाईँको एउटा प्रश्न त सोध्दैन प्राय होइन, त्यही भएर एउटाको लेख्ने अनि अर्को चाहिँ हेडिङै नलेख्ने हुन्छ क्या। सेकेन्ड पार्टको पनि के लेख्नु पर्यो, हेडिङ चाहिँ नेसेसरी। ल यो पनि याद गर्नु होइन, यति कुरा तपाईँले याद गर्नु। 2 मार्क्समा कति पुले पुग्छ त, दुई चारवटा सेन्टेन्स लेखिदिने बस, सानो हेडिङ लेखिदिने, त्यसको परिभाषा लेखिदिने, सकियो। 2 मार्क्समा हजुरहरूले यति बुँदा लेख्दा पुग्छ, यहाँभन्दा बढी लेख्नु पर्दैन। अहिले संविधानको पनि हेरौँला, जति जहिले पनि हेडिङ चाहिँ लेख्नुपर्छ क्या, टपिक चाहिँ लेख्नै पर्यो। तपाईँहरूले के को उत्तर लेख्दै हुनुहुन्छ भन्ने तपाईँको जाँच्ने व्यक्तिलाई चाहिँ चट्ट थाहा होस् क्या होइन, त्यो कुरा तपाईँले लेख्नुपर्छ, हेडिङ is necessary. ल अन्तिममा कन्क्लुजन, के अरे कन्क्लुजन अन्त्यमा पनि तपाईँले लेख्नुपर्छ। यसरी लेख्नुभयो, बिचको पार्ट बडीलाई तपाईँले लेख्नुभयो, मजाले आफ्नो फ्रिस्टाइल पनि हाल्नुभयो, हेडिङ चट्ट लेख्नु भएको छ, डेफिनेसन राम्रो लेख्नु भएको छ, सेकेन्ड पार्ट अन्य अरू पार्टको पनि हेडिङ चट्ट लेख्नु भएको छ, बिचमा बडी जस्तोसुकै होस् र अन्तिममा कन्क्लुजन राम्रो लेख्नु भएको छ भने नि तपाईँले त्यो मान्छे, त्यो चेक गर्ने मान्छेले तपाईँप्रति एउटा पोजिटिभ एउटा तपाईँको पार्ट उसमा क्रिएट भइसक्छ क्या, सकारात्मक कुरा उसले गेन भइसक्छ। त्यहाँबाट त उसले बुझ्छ कि ओहो यो मान्छेको राइटिङ ठिक छ होइन। अब हुन चाहिँ फेरि सकिँदैन, हेर्नु है, मैले अहिले नै भन्छु, लिखित परीक्षामा दोस्रो पेपरमा लेख्नै सकिँदैन क्या, तपाईँहरू आत्तिनुहुन्छ एक, अर्को कुरा गाह्रो गाह्रो प्रश्न आउन सक्छ कतिपय, समय पनि पुग्दैन होइन। अब समय पुग्दैन भन्ने बित्तिकै फेरि सबैजना यसमै सहमति हुनुहुन्छ क्या, समय पुग्दैन होइन, समय पुग्दैन नि भन्छ। लोकसेवा आयोगले 2 घन्टा 15 मिनट त त्यसै समय त दिएको होइन, समय त पुग्ने नै दिएको हो।
तैपनि तपाईँले अलिकति यो कुराहरूलाई समष्टिगत रूपमा पाठ चाहिँ गर्नै पर्छ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रुल्स हो ल। कुरो बुझ्नुभयो मैले भनेको कुरो? यति चाहिँ हजुरहरूले जहिले पनि लेख्नु पर्यो है। यो चाहिँ रुल्स फर सब्जेक्टिभ भन्न चाहेँ मैले। यसमा कस्तो फन्ट हाल्दा चाहिँ राम्रो हुन्छ, एकैछिन है। ल, यो चाहिँ तपाईँले याद गर्नुहोला। सब्जेक्टिभ लेख्नको लागि रुल्स चाहिँ हेडिङ, डेफिनेसन, जतिवटा पार्ट हुन्छ त्यसको डेफिनेसन र अन्त्यमा यसो कन्क्लुजन लेख्नु पर्यो। अब हेर्नु त के भनेको छ यहाँ, संविधान भनेको के हो, यसलाई किन मूल कानुन भनिन्छ? 2 मार्क्स र 3 मार्क्स गरेर सोधेको छ होइन। संविधान भनेर हेडिङ लेख्ने क्या यसरी होइन, चट्ट तपाईँले हेडिङ चाहिँ लेख्नु, छुट्याएर लेख्न पनि जान्नु पर्यो पहिला संविधान होइन। तपाईँले कसैले लेख्नुहुन्थ्यो त पहिला what is immunisation भनेर पहिला कहिले तपाईँले लिखित पेपरमा इम्युनाइजेसन भनेर हेडिङ लेख्नु भएको छ भन्नु त एक्जाम दिँदा? इम्युनाइजेसन त फिक्स प्रश्न हो, कहिले हेडिङ छुट्याएर लेख्नु भएको छ? छैन, जहाँसम्म लाग्छ मलाई। अब लेख्ने जेमा पनि हेडिङ चाहिँ नेसेसरी। हेर्नु त, संविधान देशको मूल कानुन हो जसमा नागरिकको कर्तव्य, राज्यका दायित्व र नागरिक अधिकारहरू स्पष्टसँग राखिएको हुन्छ। हामीले अगाडि पनि छलफल गरेका छौँ नि, संविधान भनेको के हो त? मूल कानुन हो। भाग 1 मा छर्लङ्ग पारेको छ। कानुनको पनि हेडमास्टर कानुन क्या मूल कानुन भनेको होइन। संविधान अनुसार नै देशका अन्य ऐनहरू कानुनहरू बनेका हुन्छन् भनेको थिएँ होइन। तपाईँको चाहिँ नि देशको शासन व्यवस्था कसरी सञ्चालन गर्ने, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाबाट के के गर्ने, कसो गर्ने भन्ने कुरा संविधानमै लेखिएको हुन्छ नि त। चट्ट यो परिभाषा लेख्ने, घोक्ने यो होइन, तपाईँले अगाडिको आफ्नै पनि लेख्न सक्नुहुन्छ, यति यो बुझ्ने। र अर्को लाइन चट्ट लेख्ने क्या, संविधान कुनै पनि देशको शासन सञ्चालन गर्ने मार्गदर्शन हो भन्ने के, डाइरेक्सन दिन्छ यसले। कुरो बुझ्नुभयो? मार्गदर्शन भनेको के हो त? डाइरेक्सन दिने काम गर्छ होइन। तपाईँको चाहिँ नि जसले असल शासन मार्फत, सुशासन मार्फत राज्यलाई के गर्छ, सुमार्गतिर नागरिकका के गर्छ त, हक हितको रक्षा गर्छ भनेर भन्छ होइन। राज्यलाई के गर्ने, शासन, राम्रो शासनतिर लाने, तपाईँको चाहिँ नि सुमार्गतिर लाने भन्ने कुरा चाहिँ संविधानमा लेखिएको छ भनेर बुझ्नु पर्यो। यो एउटा कुरो। यति भएपछि बास 2 मार्क्स आयो, यति भन्दा धेरै लेख्नु परेन। 2 मार्क्समा हजुरहरूले यति दुईटा विधा संविधानको तपाईँको चाहिँ नि डेफिनेसनमा यो दुईटा बुँदा लेखे पुग्छ क्या, यहाँभन्दा बढी पोइन्ट्स थप्नु पर्ने छैन। ल अर्को अब सेकेन्ड पार्टमा हेर्नु त 3 मार्क्समा के सोधेको छ, यसलाई किन मूल कानुन भनिन्छ? कस्तो कानुन चाहिँ मूल कानुन हो भन्दाखेरि नि, यस्तो कानुन चाहिँ मूल कानुन हो जो चाहिँ के हुन्छ भन्दाखेरि अरू कसैले यसलाई खण्डन गर्न पाउँदैन क्या। Top most law of nation हो यो चाहिँ मूल कानुन भनेको, टप मोस्ट ल अफ कानुन, हेडमास्टर भने नि मैले अघि पनि, कानुनको पनि कानुन क्या, तपाईँको मास्टर अफ मास्टर ज्ञान भनेर पढाएको छौँ नि, त्यस्तै हो यो हेडमास्टर कानुन, top most law of nation हो मूल कानुन भनेको। चट्ट हेडिङ छुट्याउने कति राम्रो, संविधानलाई मूल कानुन मानिने आधारहरू भनेर चट्ट लेख्ने होइन, चट्ट छुट्याइदिने। अब लेख्नु पर्यो होइन। तपाईँको चाहिँ नि कति मार्क्सको हो यो भन्नु त? 3 मार्क्स। 3 मार्क्स भनेपछि कतिवटा पोइन्ट लेख्ने? 6वटा पोइन्ट चाहिँ लेख्नु पर्यो। ल तपाईँहरूले यहाँ 1 2 भनेर नलेख्नु कि, यसरी एरो दिनु न राम्रो हुन्छ। ल एरो दिनुभयो भने चाहिँ ठिक हुन्छ है। 1 2 3 4 5 6 तपाईँको 6-7वटा लेखिदिएँ मैले होइन। जे होस् तपाईँको चाहिँ नि एउटामा एउटा मार्क्स चाहिँ आउँदैन, दुईटा पोइन्ट बमोजिम 1 मार्क्स आउँछ भन्ने उद्देश्यको साथ तपाईँहरूले यो गर्नुपर्छ। ल जहिले पनि लिखित परीक्षाको लागि सुन्नु है, पहिलो परीक्षा जसले पनि मिलाउँछ, जो व्यक्तिको चाहिँ सरकारी तपाईँको निलो प्यान्ट र सेतो सर्ट लाउने भाग्य छ नि, उसले चाहिँ तपाईँको चाहिँ के बुझ्नुपर्छ, अलिक छोटो मिठो लेख्न सक्नु पर्यो क्या। जहिले हेडिङ आवश्यकता छ, डेफिनेसन मोस्टली तपाईँको आवश्यकता छ, र अन्त्यमा कन्क्लुजन गर्ने बानी बसाल्नुहोस्, मेजर कुराहरूलाई सर्टकटमा लेख्ने प्रयास गर्नुहोस्। ल हेर्नु त 3 मार्क्सको हो, मैले 6वटा। संविधानसँग बाजिने कानुन पुरै वा बाँझिएको हकसम्म बदर हुने भएकोले भन्यो होइन। भनेको कसैले अन्य अरू लियो भने नि तपाईँको त्यो कपिराइट लाग्छ क्या। जस्तै तपाईँले मैले युट्युबमा यो भिडियो हालेँ अनि यही भिडियो चाहिँ डाउनलोड गरेर तपाईँले हाल्नुभयो भने तपाईँले कपिराइट पाउनुहुन्छ, क्लेम हुन्छ तपाईँले। त्यस्तै हो क्या। के भन्छ भने संविधानसँग बाजिने कानुन पुरै वा बाँझिएको हकसम्म बदर हुने भएकोले भनेको यो एउटा संविधानलाई मूल कानुन भयो। यो कुरो उल्लेख भएको भएर संविधानलाई मूल कानुन भनियो हैन। भनेको बाँझिएको भनेको चाहिँ अरू कानुनमा योभन्दा अन्य नलेखेर यही कुरा दोहोरिएको छ भने नेगेटिभ बुझिन्छ क्या, कपिराइट लाग्छ भनेको चाहिँ त्यसले बाँझिने कुरालाई दर्शाउँछ ल। र यो बाँझिने भएकोले संविधानलाई मूल कानुन भनियो, टप ल भनेर भनियो है। अर्को, राज्यमा निर्माण गरिने अन्य कानुनहरू संविधानलाई नै सर्वोच्च मानी निर्माण गरिने भएकोले। हेर्नु त, सबै जति पनि कानुन छ नि, मैले के भने भन्नु त, संविधान बमोजिम नै अन्य कानुनहरू बनेको छ नि त हैन। संविधान अनुसार नै तपाईँको देशमा अन्य कानुन ऐनहरू तपाईँको बनेका छन् यही बमोजिम। त्यही भएर जति पनि एक्ट रेगुलेसन छन् त्यो संविधान बमोजिम बनेको भएर यसलाई हामीले मूल कानुन भन्यौँ। तेस्रो, सरकारको शक्तिलाई निश्चित सीमामा राखिएकोले संविधानलाई मूल कानुन मानियो हैन। सरकारलाई शक्ति पनि दिएको छ क्या, हो कि होइन? हो नि, सरकारलाई शक्ति छ। जस्तै सरकारलाई चाहिँ दिएको शक्तिलाई यसले के गरेको छ भन्दाखेरि तपाईँको सन्तुलन पनि गरेको छ। जस्तो सरकारले जे पायो त्यही गर्न पाउँछ त, जे पायो त्यही त गर्न पाउँदैन नि त। सरकारलाई शक्तिशाली बनाइएको छ, तर सरकारले गल्ती गर्यो भने त्यो सरकारलाई के गर्छ त, महाअभियोगबाट अविश्वासको प्रस्तावबाट तपाईँको सरकार नै ढल्न सक्छ, सरकारलाई ढाल्न सक्छ। त्यही भएर यो चाहिँ एकदमै मेजर कानुन हो। तपाईँको सरकारको शक्तिलाई निश्चित सीमामा राखिएको छ क्या, एउटा तपाईँको चाहिँ नि के भन्छ सन्तुलन पनि गरेर राखिएको छ। सरकारले जे पायो त्यही गर्न पाउँदैन, सरकारलाई शक्तिशाली बनाइएको छ, तर गल्ती गरेको खण्डमा सरकारलाई अभियोगबाट, महाअभियोगबाट, अविश्वासको प्रस्तावबाट ढाल्न सक्छ। त्यही भएर यस कारणले गर्दाखेरि संविधानलाई टपमोस्ट ल अफ कानुन, मूल कानुन भनिन्छ। अर्को, राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित छ। अघि हामीले प्रस्तावनामा पढ्यौँ कि पढेनौँ? पढ्यौँ नि। मलाई भन्नुहोस् त, तपाईँको चाहिँ नि कुन तपाईँको संविधानबाट, कुन सालको संविधानबाट चाहिँ सार्वभौम सत्ता फाइनल डिसिजन चाहिँ जनतामा, नेपाली जनतामा निहित हुने व्यवस्था थियो?
पाँचौँ 2047को।
2047।
47, 47 सालको संविधानबाट होइन। यो कुरा पनि छ क्या, फाइनल डिसिजन चाहिँ जनतामा निहित हुने होइन। राजकीय सत्ता र सार्वभौम सत्ता कसमा निहित छ भन्ने कुरा बुझ्नु। ल अर्को, सरकारका अङ्गहरू बीच शक्ति के भन्यो यो, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको व्यवस्था रहेकोले यसलाई के भन्यो, मूल कानुन भन्यो। जस्तै अङ्गहरू भनेको तिनवटा छ क्या, के के हो मैले तपाईँहरूलाई पढाएको छु नि अगाडि पनि, सार्वजनिक व्यवस्थामा पनि भनेको, अहिले पनि भन्दैछु। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। सरकारका कतिवटा अङ्ग छन् अरे? तिनवटा अङ्ग छन्।
3।
के के हुन्? व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। व्यवस्थापिका भनेको कानुन बनाउने ठाउँ हो, कार्यपालिका भनेको सरकार क्या, सरकार हो यो चाहिँ। न्यायपालिका भनेको न्याय दिलाउने ठाउँ, अदालत हो। यो तिनवटा अङ्गहरू बीच चेक एन्ड ब्यालेन्स हुनु पर्यो क्या, सन्तुलनको व्यवस्था हुनु पर्यो। शक्ति तपाईँको पृथक हुन्छ, यो शक्ति पृथक हुन्छ, प्र भएछ। पृथकीकरण भनेको चाहिँ पावरलाई सेपरेसन गर्नु पर्यो क्या, यो कुरो बुझ्नुभयो होइन? भनेको सरकारको अङ्गहरू बीच पावरहरूको सेपरेसन गर्छ र फेरि शक्तिको सन्तुलन पनि गर्छ क्या, एउटाले अर्कोलाई गल्ती गर्दैछ कि छैन भनेर चेक पनि गर्ने काम गर्छ। ल, शक्ति पृथकीकरण र शक्ति सन्तुलनको पनि व्यवस्था रहेको छ, त्यसैले यसलाई हामीले मूल कानुन भनेर भन्छौँ। कुरो बुझ्नुभयो? यो भनेको के अरे? पावरलाई सेपरेसन गर्नु, अनि यो भनेको ब्यालेन्स गर्नु, चेक एन्ड ब्यालेन्सको कुरा आएको छ। सोध्न सक्छ, शक्ति पृथकीकरण र शक्ति सन्तुलनका कुरा कहाँ उल्लेख गरिएको छ भनौँ भने यही संविधानमा उल्लेख गरिएको छ, वर्तमान संविधान। ल, शक्ति पृथकीकरण भनेको सरकारको अङ्गहरू बीच जति पनि पावरफुलहरू छ, पावरहरू छ, त्यसलाई सेपरेसन गर्छ र फेरि शक्तिको ब्यालेन्स सन्तुलन पनि गर्छ, एउटाले अर्कोलाई गल्ती गर्दैछ कि छैन त होइन, चेक एन्ड ब्यालेन्सको कुरा पनि छ। ल, संवैधानिक निकायलाई शक्ति प्रदान गरेकोले, अब यो भनिरहनु पर्यो त, कति संवैधानिक निकाय छ हाम्रोमा भन्नु त? कन्स्टिट्युसनल बडीहरू कतिवटा छ भन्नु त?
How many constitutional bodies are there in Nepal? 13वटा छ। लोकसेवा आयोग तपाईँहरू जुन एक्जाम दिन खोज्दै हुनुहुन्छ नि, त्यो पनि के हो त? एउटा कन्स्टिट्युसनल बडी नै हो। कन्स्टिट्युसनल बडी भनेको चाहिँ नि संवैधानिक निकायहरू हो ल। यी हेर्नु त कतिवटा रहेछ नम्बरमा, हेर्नु त कन्स्टिट्युसनल बडी कतिवटा छ, स्क्रिनसट गर्नु, कतिवटा रहेछ? 13वटा। तपाईँहरू दिँदै हुनुहुन्छ जुन एक्जाम, त्यो लोकसेवा आयोग पनि यहाँ छ कि छैन? पब्लिक सर्भिस कमिसन तपाईँहरू एक्जाम दिने पनि के रहेछ? एउटा संवैधानिक निकाय नै रहेछ। कुरो बुझ्नुभयो? हो, यो कुरा हो क्या, बुझ्नुभयो नि? तपाईँको चाहिँ नि संवैधानिक निकायलाई पनि शक्ति प्रदान गर्छ क्या। यो जति पनि तपाईँको यो सबै छ नि, यो A to Z commission पनि यो सबै कुरा याद गर्नु तपाईँले। यो होमवर्क है, यो तपाईँले लिस्ट गर्ने पनि सोध्छ नि फेरि। नेपालीमा पनि लेख्न, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ क्या, नेपालीमै सोध्छ प्रश्न चाहिँ, हजुरहरूले अङ्ग्रेजीमा पनि लेख्न सक्नुहुन्छ। यो 13वटा संवैधानिक निकाय अर्थात् कन्स्टिट्युसनल बडी छन्, यसलाई कण्ठ बनाउने, घरमा भित्तामा टालेर हुन्छ कि कसरी हुन्छ, यसलाई कण्ठ बनाउने है। र तपाईँहरू दिने लोकसेवा आयोग, पब्लिक सर्भिस कमिसन पनि के हो त? एउटा संवैधानिक निकाय नै हो। ल, त्यसलाई पनि संविधानले नै के दिन्छ त? तपाईँको कन्ट्रोल गर्ने पावरफुलहरू प्रदान गर्छ। र अर्को, नागरिकका अधिकार र कर्तव्य उल्लेख भएकोले हो नि त। नागरिकका कर्तव्य के के हुन् भन्ने कुरा कहाँ लेखेको हुन्छ भन्दा संविधानमै हुन्छ होइन। संविधानभन्दा फाल्टो हो अन्य कुनै कानुनले नागरिकको कर्तव्यलाई छुट्याउन सक्छ त? सक्दैन नि होइन। मैले के भने, मान्छे मार्नेलाई किन मृत्युदण्ड दिँदैन? संविधानमा भनेकै छैन। प्रत्येक व्यक्तिलाई संविधानमा सम्मानपूर्वक जीवनयापन गर्ने एउटा हक छ क्या, संविधानमा नै व्यवस्था भएको छ। त्यही भएर मृत्युदण्ड हुने तपाईँको कानुन बनाएकै छैन। त्यो सम्मानपूर्वक बाँच्न पाउने हक भइसकेपछि हामी जनता उफ्रेर मृत्युदण्ड दे, फाँसी दे भन्दा हुन्छ त? संविधानमै नभएको कुरा त्यो जनताहरू नै तपाईँको चाहिँ समस्या हो भन्ने कुरो होइन। त्यही भएर नागरिकका कर्तव्य के के हुन् भन्ने कुरा संविधान बमोजिम नै छ, संविधानमै लेखिएको छ। संविधानभन्दा फाल्टो अन्य कुनै कानुनले नागरिकको कर्तव्यलाई छुट्याउन सक्दैन। त्यही भएर यो मूल कानुन हो भनेर बुझ्नुपर्छ। हजुरहरूले यही कुरा लेख्नुपर्छ भन्ने छैन, तपाईँले अन्य कहाँ भेट्नुभयो भने लेख्दा हुन्छ होइन, यही कुरा लेख्नुपर्छ भन्ने छैन। तर के भन्छु भने धेरै कुराहरू तपाईँले पढ्नुहुन्छ, नलेज बल्क हुन्छ, बुझाउँछु, ऐतिहासिक कुरै भन्न त प्रयास गर्छु, तर आफै बनाउने दौडानमा कहिलेकाहीँ तपाईँको तलमाथि हुनसक्छ। सक्नुहुन्छ भने तपाईँले यही लेख्नुहोस् अथवा अन्य लेख्दा नि भयो होइन, यही नै तपाईँले रट्नुहोस् भन्ने कुरा पनि छैन, तर रट्नुभयो, यही पढ्नुभयो भने चाहिँ प्रभावकारी भयो नि त होइन। यदि तपाईँहरूले विभिन्न कुरा लेख्नु थप्न मन लाग्यो भने एकदम इफेक्टिभ, तर परीक्षामा तपाईँहरूले धेरै याद गर्नुभएको हुन्छ, बृहत नलेज हुन्छ तपाईँहरूसँग, त्यो बृहत नलेजलाई चाहिँ तपाईँले चाहिँ लेख्नै सक्नुहुन्न क्या, बिगारिहाल्नुहुन्छ। त्यही भएर यसैलाई याद गरेर तपाईँले नोट बनाउनु होला, एकदमै महत्त्वपूर्ण। आज सबैले यो रट्नु, भोलिको क्लासमा म सोध्छु ल। कुरो बुझ्नुभयो? बहुमत हुनुहुन्छ नि यसमा?
Okay sir.
हजुर सर।
ल हो, यो कुरा चाहिँ याद गर्नु। सुरु सुरु हो, अलिकति गाह्रो हुन्छ, संविधान पढेपछि धेरै कुरा सहज हुन्छ। 8-9 वटा कानुन त हो नि, तपाईँलाई सबै पढाउँछु, फेरि रिभिजन गराउँछु होइन, अब्जेक्टिभ क्वेसन्सहरू गराउँछु, यसरी नै पढाउँदै जान्छु। यसरी तपाईँहरूलाई लेखेर बुझाउँ कि यहाँ प्रत्यक्ष तपाईँको यसरी लेख्दै पढाउँ भन्नु त? यही ठिक छ नि होइन?
यही ठिक छ सर।
ल, अब यो नोटहरू स्क्रिनसट गर्ने, माइन्डलाई डाइभर्ट गर्ने गर्नु परेन क्या, चट्ट यो हालिदिन्छु, तपाईँहरूले चाहिँ लेख्नु जस्ताको तस्तै सार्नु।
यही ठिक छ।
ल ल, अझै अब्जेक्टिभ पनि छँदैछ। अब अन्त्यमा मैले लास्टमा रुल्स के छ हेर्नु त, यहाँ कन्क्लुजन हो कि होइन? कन्क्लुड पनि त गर्नु पर्यो नि। अन्त्यमा थोरै लेख्ने, मैले के लेखिदिएको छु, यो ह्यासट्याग लेख्नु पर्दैन है, फेरि यो मार्क्स काट्छ नि। अन्त्यमा राज्य सञ्चालनको प्रमुख अधिकारको रूपमा रहेको संविधानलाई सबै नागरिकले पालना गरेमा समृद्ध राष्ट्र निर्माण भई नागरिकहरू सुख हुन सकिनेछ भनेर लेख्दै क्या। तपाईँले अर्को पनि लेख्न सक्नुहुन्छ, थोरै कन्क्लुजन पनि लेख्नुपर्छ क्या, यही हुनुपर्छ भन्ने चाहिँ छैन।
अन्त्यमा सम्पूर्ण नागरिकहरूले संविधानको पालना गर्नु हैन अपरिहार्य छ भनेर लेख्दा पनि हुन्छ है। त्यही भएर तपाईँले बुझ्नुहोस्, थोरै मैले यो 5मा यो फिक्स्ड क्वेसन नै हो लगभग, यो रुल्स बमोजिम तपाईँले यो लेख्नु, यो रट्नु, यति गर्नुभयो भने गाह्रो हुँदैन ल। जहिले पनि मैले तपाईँलाई के भने सुरुमा हेडिङ, डेफिनेसन, त्यस पछाडि बिचमा बडी जस्तोसुकै लेख्नुहोस्, कन्क्लुजन चाहिँ हुनु पर्यो। यो दायरामा तपाईँले सब्जेक्टिभ लेख्नुभयो भने सक्नुहुन्न, यही पनि लेख्न गाह्रो हुन्छ तपाईँहरूलाई होइन। प्रश्न एकदमै तपाईँको चाहिँ नि लेख्नै सकिँदैन, समय अनुकूल हुन्छ। त्यही भएर त्यही पनि प्रयास गर्नुहोस्, अहिलेबाट नै लेख्ने प्रयास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, सादा पेपरमा लेख्ने बानी गर्नुहोस् ल। कुरो बुझ्नुभयो होइन? अर्को प्रश्नमा जाउँ, अर्को प्रश्नमा गएँ ल। ल के छ अर्को प्रश्न पढ्नु त?
नेपालको संविधानको विशेषताहरू लेख्नुहोस्।
यो त मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ नि होइन, तपाईँले सोध्न सक्छ है भनेको थिएँ होइन। के भनेको थिएँ? विशेषता भन्यो भने के के लेख्ने होइन, किन मूल कानुन भन्यो, यो मूल कानुन भन्ने कुरा पनि यसैमा इन्क्लुड गर्ने त्यति बेला भनेको थिएँ होइन। भन्दाखेरि तपाईँले टिपट गर्नुभयो भने सर यो क्वेसनको भनिदिनुहोस् न भन्ने कुरा पनि आउन सक्छ, पछि म भन्छु पनि हो होइन। यो कुराहरू लेख्नु पर्यो। अब यही कुरा लेख्नुपर्छ भन्ने चाहिँ छैन। हेर्नु, मैले चाहिँ अलिकति के गरेँ भने नि अङ्क अङ्कलाई चाहिँ जोड दिएँ क्या, 3 पटक 3 पटक 4 पटक 4 प्रकार 9वटा, यस्तो अङ्कहरूलाई मध्यनजर गरेँ मैले चाहिँ। अङ्क अङ्कले मात्र मैले जोड दिएर तपाईँको विशेषतामा इन्क्लुड गरेको छु। तपाईँले यही लेख्नुपर्छ भन्ने छैन। नोट पठाएको छ, भाग 20 सम्म पठाएको छु, त्यो नोटमा विशेषता भनेर आएको छ कि छैन? आएको छ नि, तपाईँले त्यो पनि लेख्न सक्नुहुन्छ। तर मैले चाहिँ अङ्क अङ्क पोइन्ट्सहरूलाई एकीकृत गरेको छु। यो अलिक सटिक कुरा हो नि त, फ्याक्ट हो नि त, यो चाहिँ यहाँबाट मार्क्स काट्छ भन्ने नै हुँदैन क्या। ल हेर्नु, अब सुरुमा जहिले पनि नि केही कुरा लेख्न पर्छ क्या, एकैचोटि यो थाल्ने होइन। तपाईँलाई मैले यहाँ चाहिँ भने, अब यहाँ चाहिँ तपाईँहरूलाई मैले आफै यति बिगार्नको लागि नै यति मात्र पठाएको, तपाईँले आफै अलिकति गर्नु पर्यो क्या। हामी दुवै टोलीबाट त अलिकति सहमति त हुनु पर्यो, त्यही भएर लेख्नु पर्यो। नेपालको संविधानका विशेषता लेख्नुहोस् भनेको अहिले वर्तमान संविधान भनेको, वर्तमान संविधानको विशेषताहरू लेख्नुहोस् भनेको अब उत्तर भनेर यो थाल्ने होइन, लेख्ने सुरुमा होइन। यसलाई कसरी सुरु गर्ने त? सबैभन्दा सजिलो प्रश्नहरू हो यो हजुरहरूको लागि, यो एकदमै सजिलो प्रश्न होइन। हजुरहरू धेरैलाई थाहा छ यो, मैले अस्ति पनि भनेको छु, संविधान सभाबाट जारी भएको पहिलो संविधान हो, मौलिक हकहरू राखिएको छ होइन, यी नै कुराहरू हुन्छन् यसमा हो। यस्तो प्रश्नहरूमा सुरु गर्दा थोरै भूमिका एक दुई लाइनको लेख्नुपर्छ क्या, एक दुई लाइनको भूमिकाहरू लेख्दाखेरि चाहिँ राम्रो हुन्छ। सुरुमा यो लेख्ने होइन। अब के लेख्न सक्ने भन्दाखेरि चाहिँ जस्तै होइन, तपाईँले कसरी लेख्दा सुरु राम्रो हुन्छ, देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधानको विशेषताहरू यस प्रकारका रहेका छन् भन्ने क्या, यो एक दुईटा लाइन एउटा सानो लेखिदिने, केही नलेखिकन नेपालको संविधानको विशेषताहरू भनेर एक लाइन लेखिदिनु यो थाल्नुभयो भने अझै नेगेटिभ नै हुन्छ क्या। मैले के भने, यसबाट अङ्क त आउँदैन हेर्नु, विशेषता रहेको छ भनेर तपाईँले अङ्क दिने होइन, तर पनि अङ्क आउँदैन भन्दाखेरि पनि के हुन्छ भने थोरै भए पनि चेक गर्ने व्यक्तिले तपाईँप्रति चाहिँ पोजिटिभ भाइब सिर्जना गरोस् क्या, एउटा पोजिटिभ भाइब, सकारात्मक पक्ष, सकारात्मक ऊर्जा चाहिँ सिर्जना गर्नको लागि यस्तो कुरा लेख्दा राम्रो हुन्छ, बुझ्नुभयो? माथि यसो लेखेर एटलिस्ट तपाईँले 10वटा पोइन्ट लेखिदिनु भयो भने त राम्रो हो नि। 4 अङ्क दिन्छ, 4 अङ्क नदिए पनि 3.5 दिन सक्छ होइन। भनेको देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधानको विशेषताहरू यस प्रकारका छन् भनेर लेखिदिने भयो भने त पोजिटिभ इम्प्रेसन बढ्यो होइन। 4 अङ्क दिन्छु भनेर टार्गेट सेट गरेको छ भने उसले 4 अङ्क दिन्छ तपाईँलाई होइन। अब माथि मैले भनेको कुरा लेख्नु भएन, एकैचोटि थाल्नुभयो, माथिको केही ल्याङ्ग्वेज छैन, 12वटा लेखिदिनु भयो, 10वटा लेख्नु भएन, 12वटा विशेषताहरू उल्लेख गर्नुभयो भने पनि त्यो ठिकै छ, तर एभरेजमा तपाईँले 4 अङ्क दिँदैन, 3 दिन सक्छ, 2.5 दिन सक्छ। कुरो बुझ्नुभयो? त्यसैले चेक गर्ने मान्छेलाई थोरै पोजिटिभ इम्प्याक्ट पार्न पनि पर्छ। तपाईँहरूले सिक्नुहोस् यो कुरा। आज आज भने पछिबाट डाइरेक्ट सिकाउँछु, आफै कन्सेप्ट बुझ्ने क्या। तपाईँहरू बिच पनि प्रतिस्पर्धा छ नि, सबैले मैले चाहिँ एकजना विद्यार्थीलाई छुट्टै अर्कोलाई छुट्टै त भन्दिनँ, एक दुईवटा विषय सबैलाई भन्छु अनि म भन्नै छोडिदिन्छु, तपाईँहरू आफै बुझेर लेख्नु पर्यो क्या। माथि ल्याङ्ग्वेज लेख्ने मार्क्स पाइँदैन, तर पनि तपाईँलाई चेक गर्ने मान्छेले थोरै पोजिटिभ इम्प्याक्ट पार्नलाई पनि माथि थोरै हेडिङ चाहिँ उल्लेख गर्नुहोला भन्न चाहेँ मैले, है त। यहाँ कसरी सुरु गर्ने अरे? देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधानको विशेषताहरू यस प्रकारका छन् भनेर 1 नम्बर भनेर लेख्ने, 10वटा लेख्ने, 5 मार्क्स आइहाल्छ। ल बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि होइन? केही दुविधा छ यसमा? छैन। अब हेर्नु, पहिलो के लेखेको छु पढ्नु त। न्यायपालिकाको एक तहमा रहेको, न्यायपालिका एक तहमा रहेको होइन, भनेको सङ्घीय तहमा मात्र छ क्या, तपाईँको यो प्रदेशमा छैन, प्रदेशमा न्यायपालिका छैन, एकै तहमा रहेको छ, सङ्घमा छ। ठिक छ, यो कुरा तपाईँले बुझिदिनु पर्यो है, सङ्घमा मात्र रहेको छ। अर्को यो कुरो विशेषता हो क्या यसको, हालसम्म 2 पटक संशोधन भएको छ, यो भन्नै पर्दैन, तपाईँहरूलाई पढाइसकेको छु मैले। किन सुरुमा तपाईँलाई भने, सबैभन्दा सजिलो प्रश्न नै तपाईँहरूको लागि यही हो क्या होइन, तपाईँहरू सबैलाई थाहा छ, संविधान सभाबाट जारी भएको भनेको छु, मौलिक हकको कुरा भन्दै होइन, संशोधनको कुराहरू त्यही कुराकानी लेखेको छ क्या यहाँ। त्यही भएर हालसम्म 2 पटक संशोधन भएको छ, यो कुरा पनि उल्लेख गर्नुपर्छ। कहिले कहिले भएको छ याद छ नि होइन? याद छ। सक्नुहुन्छ भने डेट लेख्दा अझै राम्रो, किनभने अङ्कलाई जोड दिनु भनेको छु नि त मैले। अङ्क भनेको फ्याक्ट कुरा हो क्या, काट्दै काट्दैन उनीहरूले। यसरी अङ्क लेख्नु भनेको तिनै तहमा संरचना छ, 2 पटकै संशोधन भएको छ, अनि कहाँबाट अङ्क मार्क्स काटोस् त होइन? हो, फ्याक्ट कुराहरूलाई मध्यनजर गर्ने। यहाँ सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको संरचना रहेको छ। अघि मैले सुरुमै तपाईँहरूलाई हिजो क्लास छुट्दाखेरि प्रश्न गरेको थिएँ, अहिले सुरुमै जवाफ दिएकी दिइनँ मैले, दिएँ नि। योभन्दा अगाडि कुनै पनि संविधानले सङ्घीयता लागू गरेको थियो त? थिएन। अहिलेको वर्तमान संविधानले लागू गरेको हो, त्यही भएर यो पनि विशेषतामा आयो क्या। कुरो बुझ्नुभयो? सङ्घीय व्यवस्था अवलम्बन गरेको वर्तमान संविधान हो, यो पनि लेख्न सक्नुहुन्छ। अर्को, सर्वोच्च, उच्च र जिल्ला गरी 3 प्रकारको अदालतको व्यवस्था। अदालत कति प्रकारको छ भन्नु त? 3 प्रकारको, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत। यो पनि कुन संविधानमै व्यवस्था छ? अहिलेको वर्तमान संविधानमै व्यवस्था छ। यो पनि यसको विशेषता हो। फ्याक्ट छ क्या, त्यही भएर बुझ्नुहोस्, डाटाहरू नि नम्बरहरू फ्याक्ट हुन्छ, पोइन्ट म्याक्स काट्ने सम्भावनै हुँदैन क्या। त्यही भएर जहिले पनि नम्बरलाई याद गर्ने, फ्याक्ट कुरालाई। ल, 4वटा निर्देशन सिद्धान्त र 4वटा नागरिकको कर्तव्यको व्यवस्था छ। यो पछि पढ्दै जान्छौँ। यो डाटा भएको भएर तपाईँहरूलाई भने मैले होइन। तपाईँको चाहिँ गाइडलाइनको प्रिन्सिपल कतिवटा छ अरे? 4वटा। र नागरिकको कर्तव्य कतिवटा छ? 4वटा छ। यो पनि फ्याक्ट भयो होइन। अविभाज्य, समावेशी, धर्मनिरपेक्ष होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको व्यवस्था धारा 4 मा रहेको छ, अथवा व्यवस्था रहेको छ भन्ने कुन धारामा? धारा 4 मा होइन। यो पनि अलिकति बुझ्न तपाईँले सिक्नु पर्यो, फ्याक्ट कुरा हो यो। अनि तपाईँको कति प्रकारको नागरिकताको व्यवस्था छ? 4 प्रकारको। यो पनि अहिलेको वर्तमान संविधानको विशेषता हो होइन। अनुसूची 5 मा सङ्घको एकल अधिकार रहेको छ। सङ्घको एकल अधिकार चाहिँ कुन अनुसूचीमा उल्लेख गरेको रहेछ? अनुसूची 5 मा। र यो अहिले तपाईँको सबैभन्दा लामो संविधान कुन हो भन्नु त स्ट्रक्चर अनुसार?
वर्तमान संविधान।
वर्तमान संविधान हो। त्यही भएर यो अनुसूची मात्र नभएर भाग, धारा होइन, सबै सुरुमै लेख्न सक्नुहुन्छ। नेपालको संविधानमा कतिवटा भाग छ, कतिवटा धारा छ, कतिवटा अनुसूची छ होइन। यो पनि सुरुमै लेख्दा भयो, यो पनि फ्याक्ट कुरा हो नि त होइन। एकदम सजिलो, यो अहिले बुझिसक्नुभयो, रट्नै पर्दैन होइन। र 13वटा संवैधानिक निकाय, अघि मैले देखाएँ कि देखाइनँ? कन्स्टिट्युसनल बडी देखाएँ नि त। नेपालको संविधानमा कतिवटा संवैधानिक निकाय अर्थात् कन्स्टिट्युसनल बडी छन्? 13वटा। यो गत वर्ष सोधिसकेको हो, 13वटा लिस्ट गर्न पनि सक्छ, सबै याद गर्नुहोस्, अङ्ग्रेजीमा लेख्दा नि हुन्छ। र अन्तिममा कन्क्लुजन त लेख्नै पर्यो, बिना कन्क्लुजन त खल्लो हुन्छ होइन। हो, यसरी तपाईँ लेख्नु पर्यो क्या। अन्त्यमा संविधानबाट जारी भएको यो संविधानले पूर्ण प्रदेश र पूर्ण प्रदेश स्वतन्त्रता तथा मौलिक हकको माध्यमबाट नागरिकलाई सबल र सक्षम बनाउने परिकल्पना गरेको छ। यो प्रस्तावना मैले नि यसो विचार गर्नु, सुरुमा प्रस्तावना पढाएँ नि, त्यही प्रस्तावनाको कुराहरू मैले कन्क्लुजनमा राखेको छु क्या, किनभने यही प्रस्तावना बमोजिम त संविधान लेखिएको हुन्छ नि त। त्यही भएर कन्क्लुजनमा एक दुईवटा प्रस्तावना चाहिँ याद गर्ने। अनि प्रस्तावना नसोधेको खण्डमा के फाइदा छ त? हामीले अन्त्यमा कन्क्लुजनमा लेख्न सकिन्छ। हो, त्यसरी बुझिदिनु पर्यो क्या। यसरी माथि उल्लेखित विशेषता मध्ये नेपालको संविधानको धेरै महत्त्वपूर्ण विशेषताहरू रहेका छन् भनेर लेख्दा पनि हुन्छ। त्यही भएर यसरी तपाईँले लेख्नुभयो भने चाहिँ अलिकति प्रभावकारिता हुन्छ। होप मैले धेरै कुरा आजको क्लासमा तपाईँहरूलाई जानकारी दिन सकेँ जस्तो लाग्छ। त्यही भएर आजको क्लास चाहिँ मैले यति नै गर्न चाहेँ। अहिलेसम्म हामीले संविधानमा जति कुराहरू पढ्यौँ नि त्यो कुराहरूको मैले लिखित पनि सबै कुराहरू बुझाएँ, अब्जेक्टिभ पनि बुझाएँ। यही अनुसार अन्य कुराहरू पनि लेख्नु होला। अन्य अब हामीले संविधान पढिसक्दा नि 8-9वटा कानुन छ। पहिलो त हामीले मोटामोटी 15वटा भागहरू पढ्नुपर्छ, 9वटा अनुसूची फारम पढ्नुपर्छ, यो बिचमा धाराहरू छन्। हो, योबाट सम्भावित पढाइसके पछाडि तपाईँलाई 15 देखि 17वटामा लिखित प्रश्नहरू दिन्छु। यसरी नै लेख्नुभयो भने त्योभन्दा बाहिर प्रश्नहरू बिल्कुल आउँदैन। त्यही भएर अहिलेको लागि यति नै गरौँ। केही नबुझेको छन् भने तपाईँले सोध्न सक्नुहुनेछ है त। बुझ्नुभयो आजको क्लास?
यस सर, आजको क्लास बुझेँ।
ल हो, म चाहिँ के आग्रह गर्छु भने अब रेकर्डेड भिडियो कति साथीहरू भर्खर जोडिनु भएको छ उहाँहरूले हिजोको रेकर्डेड भिडियो पनि हेर्नुहोस्, एमसिक्यू कपी छुट्टै बनाउनुहोस् भन्दै मैले आजको सेसन यहीँ अन्त्य गर्न चाहेँ। भरे तपाईँहरूलाई क्वेसन प्रोभाइड गर्छु, भोलि बिहान हामी भेटौँला है त। ठिक छ?
सर सर सर, हिजोको क्लासमा एउटा कुरा मैले बुझ्न पाएन।
हजुर भन्नुहोस् त।
एकचोटि त्यो स्क्रिनमा त्यो पेपर ल्याउनु न।
ल भन्नु त, मुकेशजी कुन नम्बर हो,
त्यो त्यो माथि सर, त्यो अलि नेपालको संविधानमा त्यो डेट लेख्नु भएको छ नि, त्यहीमा म कन्फ्युज भइसकेँ कि।
कुन डेट राजा?
2072, 2072 साल 6 महिना 3 गते।
नेपालको संविधान लेखिसके पछाडि त्यसलाई चाहिँ कार्यान्वयनमा लाने चाहिँ यो मिति हो, पारित भयो। जब नेपालको संविधान लेखिसक्यो नि, लेखिसके पछाडि त पारित हुनुपर्छ नि त संविधान सभाबाट, पारितको मिति यो हो।
हजुर।
अनि जारी भयो, इम्प्लिमेन्टेसन कहिले भयो भन्दा चाहिँ यो क्या कुरो बुझ्नुभयो?
ए, हजुर।
नेपालको संविधान कहिले अफिसियल्ली राजपत्रमा प्रकाशित हुनुपर्छ क्या, अफिसियल ग्याजेटमा। त्यही भएर लागू भएको मिति चाहिँ यो, पारित भएको चाहिँ अगाडि, पहिला पारित हुन्छ अनि लागू हुन्छ क्या। पारित चाहिँ लेखिसके पछाडि साइन गरेर पारित यहाँ भयो, जारी चाहिँ यहाँ भयो क्या। कुरो बुझ्नुभयो? ल यो कुरा बुझ्ने।
यस सर, यस सर, अब बुझिसकेँ।
यो कहिले मनाइन्छ भन्यो भने पनि असोज 3 गते नै मनाइन्छ भनेर बुझ्नु पर्यो। ल अन्य केही छ? अन्य अरू केही?
होइन सर, अरू छैन, यो बुझेकै छ।
ल ल त्यसो भए छुटेँ अहिलेलाई। तपाईँहरू पनि नोटसोट बनाउनु होला। तपाईँको दिन शुभ रहोस् है त। ल धन्यवाद सबैलाई।
Thank you sir.
हस्।